नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। पीसीआर परीक्षणको शुल्क 50%ले घट्यो। 4000बाट घटेर अब 2000 मात्र बनाइएको मन्त्रालयको उल्लेख। अब निजी परीक्षणबाट पनि कोरोना बिमाको भुक्तानी हुने। अघिल्लो मापदण्ड संशोधन गरी निजी वा सरकारी जुनसुकै ल्याबको पनि रिपोर्ट मान्य गरिने। नेपाल वायु सेवा निगमका पाइलट विजय लामालाई कोरोना पुष्टि। उनी सहित अर्का एकजना बेलायती क्याप्टेन समेत आइसोलेसनमा। भिसामा अध्यागमन विभागद्वारा नेपालमा रोकिएका विदेशीहरूलाई सहजीकरण गरिँदै सेप्टेम्बर 15 अर्थात् भदौ 30 गतेसम्म बिना जरिवाना सम्बन्धित देश फर्कन सकिने। र विश्वभर 24 घण्टामा 3,07,000 भन्दा बढी संक्रमित थपिए। उक्त संख्या हालसम्मकै उच्च र एकै दिनमा 5000 भन्दा बढीको मृत्यु। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार सोमबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 55,329 पुगेका छन् र 39,576 जना संक्रमितहरू निको भएर घर फर्किसकेका छन्। नेपालमा हालसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 360 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 8,51,405 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 15,393 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 65,20,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन्। लगभग 1,94,000 भन्दा बढीको मृत्यु र 24,51,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक भारतमा 48,46,000 भन्दा बढी संक्रमितहरू छन् भने 79,000 भन्दा बढीको मृत्यु र 37,80,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक ब्राजिलमा 43,30,000 भन्दा बढी संक्रमितहरू छन् भने मृत्यु हुनेको संख्या 1,31,000 भन्दा बढी र 37,23,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। सरकारले पीसीआर परीक्षणको शुल्क 50%ले घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब देशभरका पीसीआर परीक्षण गर्ने प्रयोगशालाहरूले अब 2000 शुल्क लिन सक्ने जनाएको छ। मन्त्रालयले सुरुमा पीसीआर परीक्षणको शुल्क 5500 रुपैयाँ तोकेको थियो। 3 साता अघि यसको मूल्य घटाएर 4000 रुपैयाँमा झारेको थियो भने अहिले त्यसको 50% कम अर्थात् 2000 रुपैयाँ तोकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विश्व बजारमा पीसीआर किटको मूल्य घटेकाले पीसीआर परीक्षणको मूल्य पनि घटाइएको बताउनु भएको छ। कोरोना बिमाको दाबी भुक्तानीका लागि अब निजी प्रयोगशालाले परीक्षण रिपोर्ट पनि मान्य हुने भएको छ। यसअघि सरकारी अस्पतालहरूको मात्रै परीक्षण रिपोर्ट मान्य हुने व्यवस्था रहेकोमा बीमा समितिले मापदण्ड संशोधन गरेर निजी प्रयोगशालाहरूको पनि परीक्षण रिपोर्ट पनि मान्य हुने व्यवस्था गरेको हो। यसअघि मापदण्डमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय मातहतका निकायबाट परीक्षण गरिएको परीक्षण रिपोर्ट मात्रै दाबी भुक्तानीका लागि हुने व्यवस्था गरिएको थियो। यसको चौतर्फी आलोचना भएपछि समितिले मापदण्ड नै संशोधन गरेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा कोभिड-19 परीक्षणका लागि सूचीकृत निजी वा सरकारी जुनसुकै ल्याबको पनि रिपोर्ट मान्य हुने व्यवस्था मिलाएको छ। मापदण्ड संशोधन गरेर अब बीमा समितिले कोरोना बीमाको सामूहिक पोलिसी मात्रै जारी गर्ने समेत नीति बनाएको छ।
डाक्टर गोविन्द केसीले 19औं सत्याग्रह आजबाट सुरु गर्नुभएको छ। विभिन्न माग राख्दै पटक पटक सरकारलाई अल्टिमेटम दिँदै आएका केसीले सोमबार जुम्लामा अनसन थाल्नु भएको हो। यस पटकको सत्याग्रह भने जुम्ला बजार नजिकै सिंहचौर स्थित बाबिरा मस्ट मन्दिरमा बस्नु भएको छ। यस पटकको सत्याग्रहमा उहाँले 6 बुँदे माग अघि सार्नु भएको छ। नेपाल वायु सेवा निगमका पाइलट विजय लामालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्टार अस्पतालमा स्वाब परीक्षण गर्दा उनलाई कोरोना देखिएको हो। उनमा कोरोना संक्रमण देखिएपछि हाल उनी सोल्टी होटलको आइसोलेसनमा बसिरहेका छन्। लामाले आइतबार स्वाब परीक्षणका लागि दिएकोमा सोमबार बिहान रिपोर्ट पोजिटिभ आएपछि आइसोलेसनमा भर्ना भएका हुन्। उनीसँगै नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज उडानका बेलायती क्याप्टेन उदय कोल्हातकारलाई पनि संक्रमण पुष्टि भएको छ। दुवैले 3 दिनअघि शान्ति मिसनमा खटिएको नेपाली सेनाको टोलीलाई व्हाइट बडी जहाजबाट अफ्रिकी मुलुक दक्षिण सुडान लगेका थिए। लमजुङ जिल्ला प्रशासन कार्यालयले आगामी असोज 1 गतेबाट हटलाइन सेवा सञ्चालन गर्ने भएको छ। जिल्लाको शान्ति सुरक्षा, सुशासन, सार्वजनिक सेवा प्रवाह, विपद व्यवस्थापन लगायत प्रशासनको कार्यका लागि उक्त हटलाइन सञ्चालन गर्न लागि हो। उक्त सेवा प्रवाह गरिसकेपछि जिल्ला स्थित सार्वजनिक निकायका सेवा प्रवाह एवं कार्यक्षेत्रसँग सम्बन्धित गुनासो प्रभावकारी बनाउने उद्देश्य समेत लिएको छ। सोमबार जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै हटलाइन व्यवस्थाको बारेमा जानकारी गराएको हो। नागरिकको समस्या तथा गुनासो सुन्न तथा समस्याको समाधान गर्न प्रशासनले 24 घण्टा हटलाइन सेवा सञ्चालन गर्न लागि प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताएका छन्। अब लमजुङ जिल्लाभर कसैलाई केही भएमा हटलाइन नम्बर 066521399 र प्रमुख जिल्ला अधिकारीको मोबाइल नम्बर 9856017777 मा समेत गुनासो तथा उजुरी दिन सकिने समेत बताइएको छ। कोभिड-19 का कारण नेपालमा रोकिएर रहेका विदेशी नागरिकको भिसामा अध्यागमन विभागले सहजीकरण गरिदिने भएको छ। अब टुरिस्ट, वर्किङ, फ्यामिली र एनआरएन भिसामा रही नेपालमा रोकिएकालाई सम्बन्धित देश फर्कनका लागि सहजीकरण भएको अध्यागमन विभागले जनाएको हो। जसअनुसार भदौ 4 गते भन्दा पछाडि भिसा सकिएकाले कुनै जरिवाना दिन नपर्ने भएको छ। असोज 11 गतेसम्म कुनै जरिवाना बिना यस्तो किसिमको भिसामा सहजीकरण गरिदिएको विभागका महानिर्देशक रमेश केसीले बताएका छन्। उनका अनुसार भदौ 4 गते भन्दा अगाडि भिसा सकिएर बसेकालाई 2 दिनको समय दिइएको छ। जसअनुसार सेप्टेम्बर 15 अर्थात् भदौ 30 सम्म बिना जरिवाना सम्बन्धित देशमा फर्कन समय दिइएको छ। तर त्यसपछि भने उडान नपाएका कारण बस्नु परेमा हरेक दिनको $3 जरिवाना तिर्नुपर्ने भएको छ। यो अवधि मङ्सिर मसान्त अर्थात् डिसेम्बर 15 सम्म रहने भएको छ। सरकारले भदौ 17 गतेदेखि अन्तर्राष्ट्रिय उडान खुला गरिदिएको छ। उडान खुलेसँगै समस्यामा परेकाहरूलाई मध्यनजर गरेर भिसामा सहजीकरण गरिएको विभागले जनाएको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 7 भिरखर्क र नाकुचेमा गएको पहिरोमा पुरिएका थप 2 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब निरीक्षक डीएसपी प्रकाश सापकोटाका अनुसार सोमबार बिहान थप 2 जनाको शव फेला परेको हो। यो सँगै सिन्धुपाल्चोकमा गएको पहिरोमा पुरी मृत्यु हुनेको संख्या 13 पुगिसकेको छ भने अझै 18 जना बेपत्ता छन्। त्यस्तै गरी डीएसपी सापकोटाका अनुसार 6 जनाको भने आइतबार जीवितै उद्धार गरिएको थियो। हाल उक्त ठाउँमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले बेपत्ताको खोजी गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। पछिल्लो 24 घण्टामा विश्वभर कोरोना भाइरस कोभिड-19 का 3,07,000 भन्दा बढी संक्रमितहरू थपिएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार पछिल्लो 24 घण्टामा विश्वभर 3,07,930 नयाँ संक्रमित थपिएका हुन्। यो संख्या एकै दिनमा थपिएको अहिलेसम्मको सबैभन्दा बढी हो। यसअघि सेप्टेम्बर 6 मा 3,06,857 नयाँ संक्रमितहरू फेला परेका थिए। पछिल्लो 24 घण्टामा विश्वभर कोरोना भाइरसका कारण 5,500 भन्दा बढीको मृत्यु भएको छ। यससँगै विश्वभर कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 9,17,417 पुगिसकेको छ।
कोरोना भाइरस नियन्त्रणका लागि इजरायलले एकपटक फेरि देशभर लकडाउन घोषणा गरेको छ। यसअनुसार यहुदी नयाँ वर्षको समयमा कडा प्रतिबन्ध लागू हुने बीबीसीले जनाएको छ। इजरायल सरकारले शुक्रबारबाट दोस्रो चरणको लकडाउन सुरु गर्ने निर्णय गरेको हो। यो लकडाउन 3 हप्तासम्म चल्ने समेत बताइएको छ। इजरायलमा हाल दैनिक 4000 सक्रिय संक्रमितहरू फेला पर्दै आएका छन्। जन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार करिब 90 लाख जनसङ्ख्या रहेको इजरायलमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1100 बढी पुगिसकेको छ। यसैगरी 1,53,000 भन्दा धेरै व्यक्तिमा संक्रमण समेत पुष्टि भइसकेको छ। हाल संक्रमितहरूको संख्या भने उक्त देशमा तीव्र रूपमा बढ्दै गइरहेको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।